नमस्कार आदरणीय दर्शकबिन, यति बेला म पोखराको रूपाकोटको एकदमै माथि डाँडोमा छु। यो डाँडाबाट मैले चाहिँ यहाँको रमणीय दृश्यहरू चाहिँ क्यामेरामा कैद गरिरहेको छु। यति बेला म तपाईँहरूलाई देखाउँदैछु पोखराको रूपाकोटको निकै रमणीय ठाउँ। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ र यति राम्रो चाहिँ हिमालहरू देख्नुभयो, यति स्वच्छ चाहिँ सफा ठाउँ देख्नुभयो भने पक्कै पनि तपाईँहरूलाई पनि रमाइलो लाग्नेछ। र एउटा कुरा म तपाईँहरूलाई भन्छु, यति यति मिहिनेत गरेर मैले यो भिडियो बनाएको छु, तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोला। र यति बेला म यो गौरी शङ्कर हिमाल देखाउँदैछु तपाईँलाई। ल हेर्नुहोस्, गौरी शङ्कर हिमाल र बिचमा साना डाँडाहरू छन्, सानतिना पहाडहरू पनि छन्, त्यसको पर देखिराख्नु भएको छ तपाईँले गौरी शङ्कर हिमाल। अनि गौरी शङ्कर हिमालपछि यो बिचबाट आउँदै गर्दा फेरि यता हामीले देखिरहेका छौँ अन्नपूर्ण हिमाल। ल हेर्नुहोस्, अन्नपूर्णको तपाईँहरूलाई म आज सायद सबैले देखिसक्नु भएको छ, कतिले देख्नु भएको छैन होला। सायद म यो तपाईँलाई विशेष गरी यो हामी नेपालीहरू वर्ल्ड वाइड छौँ, चारैतिर छरिएर बसेका हुन्छौँ, त्यसकारण कोही नआएका साथी, टाढाको साथीहरूलाई चाहिँ म यो अवलोकन गरेर देखाउन चाहन्छु। यति बेला तपाईँहरूले यो रमाइलो दृश्य हेर्न सक्नुहुन्छ, यो अन्नपूर्ण हिमाल। ल हेर्नुहोस्, अन्नपूर्ण हिमाललाई म तपाईँहरूलाई देखाउँदैछु। र यसपछि अन्नपूर्ण हुँदै हामी यसरी अलिकति यता म अगाडि क्यामेरा बढाउँदै गएको छु। ल हेर्नुहोस्, यसपछि म तपाईँलाई अब माछापुच्छ्रेतिर लैजान्छु, जहाँ बिचमा एउटा चाहिँ माछाको पुच्छर जस्तो निकै रमाइलो ठाउँ देखिरहेको छ। म तपाईँलाई ल हेर्नुहोस्, माछापुच्छ्रे त्यो बिचको भाग। त्यसपछि म तपाईँलाई धौलागिरी अलिको, हामी गीतमा चाहिँ धौलागिरी अलिको भनेर गाउँथ्यौँ, तर चाहिँ माछापुच्छ्रे अग्लो रहेछ है। यति बेला यो धौलागिरी म तपाईँलाई देखाइरहेको छु। अनि बिस्तारै यो माछापुच्छ्रे, धौलागिरी र अन्नपूर्णको चाहिँ हामी फेदमा बिस्तारै झर्दै गर्दा यो रमाइलो दृश्य म तपाईँलाई देखाउँछु। यहाँ हेर्नुहोस्, यो यति राम्रो छ यो दृश्यहरू। र बिचमा चाहिँ यो सुन्दर सुन्दर डाँडा रहेछ, एकदमै सुन्दर डाँडा अनि सुन्दर बस्ती, रमाइलो ठाउँ रहेछ। यो सुन्दर बस्तीबाट अलिकति म पारिपट्टि तपाईँलाई लान जाँदैछु, त्यो चाहिँ तपाईँको बेगनास ताल। बेगनास ताल म तपाईँलाई देखाइरहेको छु यति बेला। बेगनास ताल तपाईँहरू हेर्न सक्नुहुन्छ। र बिचमा फेरि अर्को तलाउ पनि रहेछ, सानो तलाउ रहेछ। र सुन्दर डाँडापछि हामी अलिकति चाहिँ यता लाग्दैछौँ। यो चाहिँ रूपाताल। रूपातालमा हामी यति बेला नजिकै पुग्दैछौँ यो रमणीय दृश्य देखाएर। र यो हामी रूपाकोटको एकदमै डाँडोमा छौँ। यहाँ धेरै चाहिँ पर्यटकहरूको भिडभाड पनि छ। यो रमाइलो दृश्य म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। तपाईँलाई आउन मन लाग्यो भने आउन पनि सक्नुहुन्छ है। यहाँ यति राम्रो सुन्दर घरहरू यहाँ निर्माण छन्, बनेका छन्, तपाईँलाई देखाउन सक्छु म। र यो दृश्य मलाई देखाउने, यहाँसम्म ल्याउने मेरो आदरणीय निकै मेरो सम्माननीय व्यक्ति हुनुहुन्छ सन्तोष मल्ल सर। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति यहाँसम्म ल्याएर चाहिँ घुमाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है।
हस्, welcome.
अनि हाम्रो सुरेश राजा, हामी बाहिर युरोपतिर सँगै कहिलेकाहीँ भेट हुन्छ राजासँग, यहाँ आउँदा पनि यसरी घुमाउने एउटा चाहिँ यहाँसम्म ल्याइदिने यो बाटो बनाइदिनु भयो, तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ राजा।
धन्यवाद राजा, हजुर आइपुग्नुभयो।
अनि अब यो कसले भिडियो खिच्यो भन्नु होला, यसको भिडियो खिच्ने मान्छेलाई एकचोटि हेर्नुहोस् है त। नमस्कार आदरणीय दर्शकबिन, म तपाईँहरूकै सुख दुःखको साथी लोकदोहोरी गायक जेबी ओली। र यो दृश्य मैले किन लिएँ भने एकदमै रमाइलो ठाउँ, हामी यस्तो चाहिँ स्वर्गमा बसेका छौँ। स्वर्ग जस्तो यो ठाउँमा बस्दाखेरि कति आनन्द आउँछ, तर पनि बाध्यताले कोही कतै कोही कतै जानुपर्दा आफ्नो जन्मभूमिलाई सम्झिनु पर्छ। र यही सम्झेको हुँ, यति राम्रो सुन्दर ठाउँ रहेछ। यो मेरो पहिलोचोटि चाहिँ अवलोकन हो। यसरी म यति यति चाहिँ रमाइलो ठाउँमा आएको। पोखरामा दुई तिनचोटि आएँ, यसरी घुम्ने अवसर पाएको थिइनँ। र आज हाम्रो सन्तोष सर र सुरेश सरलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म ल्याइदिनु भएकोमा, यो रमाइलो दृश्य अवलोकन गर्ने मौका दिनुभएकोमा। Thank you so much. यसरी चाहिँ फेरि फेरि अरू त्यस्तै ठाउँहरू भयो भने म तपाईँहरूलाई देखाउने छु। Thank you so much, धन्यवाद।